तिम्रो हाम्रो वै ठुली घर टाढा भएकोले भयो भेट मधाइ धाइ आएकोले दुई खोली दोभान लारे मायालाई दिउला जोबान। गोठालोमा पनि गीत गाउने, घाँस दाउरा गर्दा गीत गाउने। अनि गाउँमा चाहिँ तपाईँको हाम्रो जात्रा मेला लाग्दाखेरि अनि मेलामा चाहिँ जुवारी पर्थ्यो। म सानैबाट जुवारी। काठमाडौँ आएको घुम्नलाई एउटा नानी भेटाइयो, एउटा नानी भेटाइयो, हेर्दामा नानी क्या राम्रो पिरती लाउने। चाहिँ नवप्रतिभा भएकोहरूलाई स्थान दिएको हुन्छ अनि दुखी गरिबलाई चाहिँ आएको सहयोगहरू बाँडेको हुन्छ। त्यस्तै कारणहरूले गर्दाखेरि दिन दिनै हुने थियो भेट, लेखबाट बेसीमा झरे त गमलामा जाई म त जान्छु बस है, दिन दिनै हुने थियो भेट लेखबाट। कलाकार बन्न काठमाडौँ नै आउनु पर्ने रहेछ। हेर्छु सबैजना दोहोरीहरू हेर्छु, कस्तो रमाइलो लाग्छ। अनि गाउँघरमा नि तिमी काठमाडौँ जाऊ, यसरी गाउँमा बसेर कता गयौ हे माया हितैको परानी, मन्जलायौ बनायौ खरानी, कता गयौ हे माया हितैको। किन गाउँमा बस्या तिमी, जाऊ काठमाडौँ, हेर केष्ण कँडेललाई भेट्यो भने दुखी गरिबको उद्धार गर्ने तिम्रो पनि उद्धार हुन्छ, जाऊ भन्नुहुन्छ सबैले। केष्ण कँडेल त देउता हो कलिको भन्नुहुन्छ सबैजनाले, गाउँमा त्यस्तै भन्नुहुन्छ।
अनि तपाईँलाई के छ इन्द्रेणीमा गएर चाहिँ कोसँग?
ए पानीमा पर्यो रिमी झिमी हेर हे कान्छी बौद्ध भन्दा परतिर।
निजगढ बाह्रदेखिबाट गीत साङ्गीतिक क्षेत्रमा भविष्य खोज्दै उहाँ चाहिँ काठमाडौँ आइपुग्नु भएको छ र उहाँसँग आज म विशेष कुराकानी गर्छु। दाइ नमस्कार, के छ खबर?
नमस्कार, ठिकै छ।
तपाईँ खासमा काठमाडौँ के का लागि आउनुभयो थोरै बताइदिनुहोस् न।
म चाहिँ अब दोहोरी गीत गाउन जाने छु, लेख्न जाने हुनाले अब गाउँमा बसेर काम छैन, जे कुरा पनि सबै काठमाडौँमा गएपछि नै सल्भ हुन्छ भनेर दोहोरी गाउने चाहिँ रहर र धोको इच्छा बोकेर काठमाडौँ आएको।
अब तपाईँले सुरुमै दोहोरी गाउँछु भनिहाल्नुभयो, एउटा गाइदिइहाल्नुहोस् त दाइ फ्याट्टै। अब दर्शक श्रोताहरूले किन कस्तो गाउँदो रहेछ यसले, गीत त गाउँछु भन्यो भनेर भन्नु होला, ल गाइदिनुहोस् त।
हो गाउँ छोडेर आएको छु सहरमा, गायक बन्ने रहरै रहरमा, बन्दीपुरैमा माया भेटियो, बन्दीपुरैमा पिरिम बसीगो कुरै कुरैमा, माया भेटियो बन्दीपुरैमा पिरिम बसीगो कुरै कुरैमा।
आहा, एकदमै राम्रो गाउनु हुँदो रहेछ दाइ। कहाँबाट तपाईँले यस्तो गीत गाउनु थाल्नुभयो क्या, कहिलेबाट?
म सानैबाट बच्चैदेखि गीत गाउँथेँ, बच्चैबाट।
बच्चैबाट? के हुन्थ्यो दाइ त्यो समयमा चाहिँ? अब गीत गाउने त्यस्तो माहौल त हुँदैन थियो होला होइन, घाँस दाउरा अन्य कामहरू गर्नुपर्ने हुन्थ्यो होला। के त्यस्तो मौका मिल्थ्यो गीत गाउने हिँड्ने?
त्यस्तो मौका मिल्नु भन्दा नि घाँस र दाउरा गर्थ्यौँ हामी। सानोमा गोठालो जान्थ्यौँ, गोठालोमा पनि गीत गाउने, घाँस दाउरा गर्दा गीत गाउने। अनि गाउँमा चाहिँ
लीलाकान्त कँडेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
तपाईँको हाम्रो जात्रा मेला लाग्दाखेरि अनि मेलामा चाहिँ जुवारी पर्थ्यो। म सानैबाट जुवारी खेल्थेँ, दोहोरी खेल्थेँ।
दोहोरी खेल्नुहुन्थ्यो?
हजुर।
अनि के छ दोहोरी खेलेर श्रीमती त ल्याउनु भएन नि कहीँ कतै दाइ?
होइन होइन।
होइन? अनि गाउँघरतिर त जसले दोहोरीमा जित्यो त्यसलाई चाहिँ लगिहाल्ने, घरमा लगाएर भित्र्याइहाल्ने भन्ने जुन चलन नै हुँदो रहेछ नि।
त्यो चाहिँ पहिले पहिले चाहिँ हो, अहिले त्यस्तो छैन।
अहिले छैन है?
छैन।
भनेपछि तपाईँले अब पहिलेदेखिबाट के छ व्रतबन्ध यस्तो भोज भतेर अन्य जात्राहरूमा गीत गाउनुहुन्थ्यो?
हजुर।
के हुन्थ्यो दाइ त्यो बेला माहौल कस्तो हुन्थ्यो, कहाँ हुन्थ्यो जात्रा, त्यो बताइदिनुहोस् न।
हाम्रै बारा जिल्लाको चाहिँ निजगढ नगरपालिकाको 3 नम्बर, अहिले 3 नम्बर भयो, त्यहाँ मेला लाग्छ गुम्बा मेला। त्यहाँ धेरै टाढा टाढादेखिको साथीभाइहरू आउनुहुन्थ्यो गीत गाउन, दिदीबहिनीहरू आउनुहुन्थ्यो। अनि त्यो मेलाहरूमा सबैभन्दा पहिले चाहिँ मैले त्यस्तै मेलामा गीत गाएको हुँ।
ए
जुवारी खेलेर रात कटाउँथ्यौँ हामी जुवारी खेलेर।
कति दिन कति रात हुन्थ्यो?
मेला त अहिले चाहिँ 5 दिन लाग्छ, पहिले चाहिँ 3 दिन 3 रात जस्तो लाग्थ्यो। रातभरि जुवारी खेल्यो, बिहान आयो, त्यसो गरेर हामी गीत गाउँथ्यौँ।
अनि त्यो जुवारी खेल्ने बेला चाहिँ के छ, अब त्यो जित हारको लागि खेलिन्थ्यो कि यत्तिकै रमाइलोको लागि हुन्थ्यो?
होइन, जित हार पनि हुन्थ्यो त्यहाँ, कसले जित्छ कसले हार्छ है अमृत ल है बाबु भन्थे सबैजनाले। अनि त्यसै गरी रातभरि गाइन्थ्यो, तर कहिले पनि हार्दैन थिएँ म चाहिँ।
हार्नुहुन्न थियो।
अँ
भनेपछि जति दोहोरी खेल्यो अब त्यति नै मजा आइरहेको छ होइन त?
आइरहेछ उहाँ सवालको जवाफ।
अनि दाइ अब तपाईँले गीत गाउने चाहिँ के छ त, अवसर नपाउनु भएको हो कि के हो त खासमा? तपाईँ अब राम्रै गाउनु हुँदैछ मैले सुने अनुसार त।
अवसरै नपाएको। अब एक त गाउँमा, अब गाउँमा यस्तो हाम्रो रेकर्डिङ स्टुडियोहरू हुँदैन, अब त्यहाँ वरिपरि हुँदैन। अब तपाईँ गीत गाउनलाई कलाकार बन्न काठमाडौँ नै आउनुपर्ने रहेछ। हेर्छु सबैजना दोहोरीहरू हेर्छु, कस्तो रमाइलो लाग्छ। अनि गाउँघरमा नि तिमी काठमाडौँ जाऊ, यसरी गाउँमा बसेर भकारो सोतर गाईबस्तु हेरेर तिम्रो जिन्दगी चल्दैन, कला र कला भएको अनुसार काठमाडौँ जानु, इन्द्रेणी जानु भनेर सबैजनाले भन्नुहुन्थ्यो। अनि त्यही भएर
तपाईँले दोहोरी चाहिँ दाइ कसको हेर्नुहुन्थ्यो अनि कसको चाहिँ हेरेर चाहिँ तपाईँले आफूले गाउने प्रयास गर्नुहुन्थ्यो?
प्रायः अब सबैजनाकै हेरिन्थ्यो दोहोरी गीत त। अब तपाईँको यो अहिले धेरै युट्युबहरूमा सारङ्गी संसार, रोदी घर, आँगन रोदी घर धेरै हुन्छन् नि जुनकी रोदी घरहरूमा, अनि गाउनुहुन्थ्यो सबैजना। टिका सानो दिदीहरूको भयो, धेरैजना कलाकारहरूको हेर्ने गर्छु म।
हेर्नुहुन्छ है।
हजुर
भनेपछि के छ त अब गीत साङ्गीतिक क्षेत्रमा लाग्न त दाइ निकै गाह्रो छ भन्छ नि त, खान बस्न लाउन निकै कठिन हुन्छ। गीत साङ्गीतिक क्षेत्रमा लागेर त काम छैन, बरु कुनै पेसालाई चाहिँ अँगाल्यो भने अवश्य पनि राम्रो हुन्छ भन्छ नि त दाइ। खासमा के हो, तपाईँ सक्नुहुन्छ?
हो, यो कुरा नि हो, तर साथ र सहयोग पाइयो भनेदेखि धनै मात्रै ठुलो कुरा नि होइन, पैसै मात्रै ठुलो कुरा नि होइन। यो क्षेत्रमा लागेर धनै कमाउँछु भनेर होइन, मसँग भएको कला अनुसार चाहिँ सबैजनाले साथ दिनुभयो भनेदेखि कला अनुसार चाहिँ म अगाडि बढ्न सक्थेँ। धनै पैसै कमाउनु भन्दा पनि मसँग भएको कला चाहिँ काठमाडौँमा आएर सबैलाई देखाउन पाएँ, गाउँको नाम पनि रहने, आफ्नो पनि नाम आउने भन्ने हो। म त्यो
तपाईँले के छ जस्तो दोहोरीको जुन सवाल जवाफ तपाईँले फर्काउन सक्नुहुन्छ, जसले जस्तो अब सवाल जवाफ गरे पनि सक्नुहुन्छ भनेपछि अड्किने ओर्ने हुँदैन दाइ।
सक्छु, सक्छु। हुँदैन।
अनि के छ तपाईँले कोसँग चाहिँ गीत गाउन पाए हुन्थ्यो भन्ने, कोसँग चाहिँ भेट्न मन लाग्छ दाइ तपाईँलाई खास गरी?
मलाई चाहिँ अब कोसँग भन्दा गीत गाउँदाखेरि सियोले घोपे जस्तो च्वास्स च्वास्स घोचेर वचन लाउनेसँग गीत गाउँदा चाहिँ मजा आउँछ।
मजा आउँछ।
हजुर।
तपाईँले आफ्नो लागि चाहिँ गीत गाउनको लागि जोडी चाहिँ को देख्नु भएको छ खास गरी? तपाईँसँग टक्कर गर्न चाहिँ कसले सक्छ होला त यो दोहोरी इन्डस्ट्रीमा त्यसो भने दाइ?
दोहोरीमा जवाफै सवाल जवाफ लाउन त जेरी पनि सिपालु हो। जेरी अनि जेरी बबिता बानियाले नि सियोले घोचे जस्तै जवाफ सवाल जवाफ लाउने हो जेरी।
बबिता बानिया जेरी,
अनि कल्पना दाहालहरू धेरैजनाले हेर्छु म।
उहाँहरूसँग यदि दोहोरी खेल्न पऱ्यो भने तपाईँ खेल्नुहुन्छ।
खेल्न सक्छु मजाले।
अनि तपाईँ के छ इन्द्रेणी कार्यक्रम चाहिँ के कति हेर्नुहुन्थ्यो दाइ?
घरमा अहिले पछिल्लो समय चाहिँ टिभी भयो अनि हेरिन्छ, नत्र भएको टिभी नि थियो तर बिग्रिया कारणले अरू अरूको घरमा गएर नि हेर्ने गरिन्थ्यो, इन्द्रेणी हेर्ने गरेको थियो।
दाइ एउटा कुनै गीत सुनाइदिनुहोस् न, तपाईँलाई एकदमै मनपर्ने, धेरै दर्शक श्रोताहरूले रुचाएको, तपाईँले चाहिँ मैले चाहिँ यो गीत चाहिँ राम्रो गाउँछु भन्ने एउटा गाइदिनुहोस् त।
हे तिम्रो हाम्रो वैठुली खरटाढा भएकोले भयो भेट मधाइ धाइ आएकोले दुई खोली दोभान लारे मायालाई दिउला जोबान। तिम्रो हाम्रो वैठुली खरटाढा भएकोले भयो भेट मधाइ धाइ आएकोले दुई खोली दोभान लारे मायालाई दिउला जोबान।
आहै होइन त दाइ। अनि तपाईँले के छ अब दोहोरीमा पनि तपाईँले विशेष गरी काठे गीतहरू चाहिँ बढी सुन्नु हुँदो रहेछ,
हाम्रोतिर पश्चिमेली पनि चल्छ, काठेहरू पनि चल्छ, विष्णु माझी दिदीहरूको स्वरको गीतहरू पनि चल्छ हाम्रो त्यता। तर काठेमा चाहिँ हाम्रो त्यता प्रायः सुन्ने चाहिँ काठे नै हुन्।
काठे नै सुन्नुहुन्छ है।
हजुर।
अनि तपाईँले अन्य चाहिँ कुन गीत गाउनुहुन्छ दाइ त्यो बाहेक चाहिँ?
तामाङ सेलोहरू पनि दोहोरी गाउँदाखेरि एकपल्ट मेलामा पर्यो तामाङनी दिदीहरूसँग, मलाई तामाङ सेलो नि गाउँ दिदी, हाम्रो खरसान्दा भाषामा तामाङ सेलो गाउँ भने नि ल भनेर तामाङ सेलो नि अलिअलि गाइन्छ।
ए तामाङ सेलो पनि गाउनुहुन्छ है।
हजुर
भनेपछि तपाईँले अन्य भाकाका अन्य विधाका गीतहरू पनि गाउँदै आउनु भएको छ।
हजुर।
अनि तपाईँले एउटा तामाङ सेलो गाइदिनुहोस् त ल, सुनौँ।
हाम्रो यो चाहिँ तामाङै भाषामा होइन, तामाङ सेलो भनेर हाम्रो खसन्द भाषामा हुन्छ नि त। जस्तै काठमाडौँ आएको घुम्नलाई एउटा नानी भेटाइयो, एउटा नानी भेटाइयो, हेर्दामा नानी क्या राम्रो, पिरती लाउने मन हाम्रो, सिरु त पाते दाबु होला, रिसानी भए माफ होला, आउन सानी गफु गरौँ, मन मिल्यो भने लपु गरौँ लासो।
भनेपछि अब भाका ट्युन पनि अब त्यही तामाङतिरै अब ढल्काउनु पऱ्यो नि दाइ।
जस्तो भाषा गाए त्यतापट्टि ढल्काउनु पर्छ।
अनि दाइ के छ तपाईँको चाहना चाहिँ के हो त दाइ? अब कस्तो को जस्तो गायक बन्ने चाहना छ तपाईँको?
अब सबैले साथ दियो भने मलाई गीत लेख्न पनि आउँछ, आफै गाउन पनि आउँछ। अब साथ सहयोग भएदेखि अरू कलाकार जस्तै बन्न सक्छु भन्ने खुबी छ कि मसँग। अब त्यो साथ सहयोग चाहिन्छ। काठमाडौँ जस्तो ठाउँमा बस्न नि गाह्रै हुन्छ, यही त हो नि।
हो है। भनेपछि अब गीत साङ्गीतिक क्षेत्रमा लाग्नको लागि अब तपाईँ प्रयासरत हुनुहुन्छ, तर अब कोही कसैले अब अवसर अहिलेसम्म दिइरहेको अवस्था छैन।
छैन छैन,
यदि कोही कसैले तपाईँलाई गीत गाउन लगायो भने रात दिन नभनिकन गाउनुहुन्छ दाइ?
गाउँछु, सक्छु।
स्टुडियोमै गएर तपाईँले गीत रेकर्ड चाहिँ गराउन सक्नुहुन्छ कि हुन्न होला दाइ? के छ, गाह्रो हुन्छ नि अन्य अरू बेलामा गएको भन्दा त भनिन्छ
होइन, रेकर्डिङ स्टुडियोमा त्यस्तो गाह्रो नहोला।
नहोला है। भनेपछि अरू कुनै काठे अथवा अन्य तपाईँलाई मनपर्ने अहिले पछिल्लो समय चल्तीमा आएका गीतहरू कतिको सुन्नुहुन्छ र कतिको गाउनुहुन्छ दाइ?
अब सुन्ने गरेका छौँ। अब हाम्रो अब अहिले मोबाइलको जमाना छ। अब मेरो त टुकटुके मोबाइल थियो, त्यो पनि सुनिन्छ।
सुन्नुहुन्छ है।
हजुर,
भनेपछि कस्तो लाग्छ त तपाईँलाई चाहिँ अब अहिले पछिल्लो समय आएका गीत साङ्गीतिक जुन कोसेलीहरू?
कोही राम्रा पनि छन्, कोही चाहिँ अलि छाडापनका नि हुँदा रहेछन्।
ल गाइदिनु न दाइ अहिलेको पछिल्लो समय आएका गीतहरू कुनै।
अहिले पछिल्लै समयमा भन्नाले अब चलेका गीतहरू काठेको चाहिँ एहे कता गयौ हे माया हितैको परानी, मन्जलायौ बनायौ खरानी, कता गयौ हे माया हितैको परानी, मन्जलायौ बनायौ खरानी, सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो, सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो, हामीलाई झल्को आउँछ हे माया नहिन यो बाटो।
भनेपछि तपाईँले अब जस्तो गीत पनि तपाईँले गाउनुहुन्छ, तर अब तपाईँले विशेष गरी अब प्राथमिकता दिएर गाउने भनेको चाहिँ काठे नै रह्यो नि दाइ।
हजुर,
कसको चाहिँ तपाईँले विशेष गरी गीत सुन्नुहुन्छ?
प्राय अब पहिलेको जस्तो गीत सुन्दाखेरि चाहिँ हामीले पहिले पहिले गीत सुन्दा नि जुन बजे पनि फलानु रचनाकार फलानु भनेर आउँथ्यो। अहिलेको चाहिँ सिधै गीत मात्रै आउने, प्राय गीतहरू सबैको सुनिन्छ।
सबैको सुन्नुहुन्छ।
हजुर,
भनेपछि तपाईँलाई मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ? कलाकारहरू
मलाई प्राय कलाकार सबै नै मनपर्छ।
एउटा मात्र विशेष भन्ने छैन,
छैन, मलाई प्राय कलाकारहरू सबै मनपर्छ। सबैको गीत राम्रो छ, उत्कृष्ट छन्, स्वरहरू सवाल जवाफ गर्ने मलाई प्राय कलाकारहरू जम्मै मनपर्छ।
मनपर्छ है।
हजुर,
भनेपछि के छ त अब फेरि घाँस दाउरै गर्न जाने कि दाइ यतै अब केही अब अवसर पाएमा चाहिँ गीत गाएर मजाले गीत गाएर जुन कलाकारिता क्षेत्रमा अगाडि बढ्ने
सबभन्दा भगवान् मैले फेरि घाँस दाउरा र गाउँमै गएर चाहिँ फेरि त्यस्तै जीवन बिताउनु नपरोस् भनेर काठमाडौँ आएको छु। सबैको साथ सहयोग पाएँ, काठमाडौँमै बसेर आफ्नो कलाकारितालाई अगाडि बढाउन पाए हुन्थ्यो भन्नेमा छु म पनि।
दाइ? अनि के छ तपाईँले अन्य घाँसे गीतहरू पनि अब गाउँघरमा घाँस काट्दा ओर्दा त गाइन्छ होला नि ती गीतहरू नि है?
ए घाँसे गीतहरू नि गाइन्छ।
एउटा गाइदिनु न कुनै अलि मनपर्ने भनौँ न सुनेको।
हे पानीमा पर्यो रिमी झिमी हेर हे कान्छी बौद्ध भन्दा परतिर, हातमा छाता बोकी लुरु लुरु ए कान्छी माइत हो के घरतिर, रन र वन नढाँटेर भन, हे कान्छी माइत हो कि घरतिर।
भनेपछि अब तपाईँ खास गरी अब काठमाडौँ आउनुको कारण भनेको गीत सङ्गीत क्षेत्रमा अगाडि बढाउन अथवा तपाईँ अब साथसाथै चाहिँ इन्द्रेणीमा गीत पनि गाउन पाउँछु कि भन्ने जुन त्यसको लागि पनि आउनु भयो होइन दाइ?
हो, विशेष गरी हो।
इन्द्रेणीको केष्ण कडेल दाइ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदम भगवान जस्तो हुनुहुन्छ। दुखी गरिब नेपालमा भएका जति दुखी गरिबलाई सबैको आँसु पुस्ने भनेकै केष्ण कडेल दाई हो। अहिले कलियुगको कृष्ण भगवान भनेकै कृष्ण दाई हो। सो हेर्छौँ कतिजनालाई कति सहयोग गर्नुहुन्छ, जति जति टाढा पनि पुग्नुहुन्छ। अनि एकजना कृष्ण दाई कस्तो हुनुहुन्छ होला, नजिकै देख्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भन्ने लाग्छ कि।
भनेपछि तपाईँले पहिला टिभीमा मात्र देख्नु भएको थियो, अब भेट गरेरै जुन कुरा गर्ने चाहिँ तपाईँको जुन अब चाहना छ।
हजुर,
अनि कृष्ण दाई बाहेक चाहिँ अन्य इन्द्रेणीका कलाकारहरू को को चिन्नुहुन्छ तपाईँले?
चिन्नुहुन्छ भन्नाले त्यहाँ यसो हेर्छौँ नि उसमा टिभीमा हेर्दाखेरि मनमाया वाइबा, कृष्ण बजगाई, छत्र साई, काजलहरूलाई देखिन्छ नि त्यहाँ।
दाइ इन्द्रेणीको चाहिँ के कुरा मनपर्छ तपाईँलाई विशेष गरी, के छ त्यहाँ?
त्यहाँ चाहिँ नवप्रतिभा भएकोहरूलाई स्थान दिएको हुन्छ, अनि दुखी गरिबलाई चाहिँ आएको सहयोगहरू बाँडेको हुन्छ। त्यस्तै कारणहरूले गर्दाखेरि इन्द्रेणी साह्रै मनपर्छ।
भनेपछि अब गीत गाउने कलाकारहरू पनि अब्बल छन् होइन, राम्रो हुन्छ इन्द्रेणी कार्यक्रम होइन दाइ?
अब्बल छन्। हजुर हो,
बुढापाकाहरू त अब गाउँघरमा रहँदै गर्दाखेरि टिभीमा सबै धुरीका जो त्यहाँ गाउँलेहरू सबै आएर एकै ठाउँमा हेर्ने त्यस्तो चलन नै हुन्छ होइन दाइ?
पहिले पहिले हुन्थ्यो, अहिले घरै पछि टिभी भयो, पहिले पहिले हुन्थ्यो त्यस्तो।
के छ त्यहाँ प्रशंसाहरू त हुन्छ होला नि तपाईँलाई पनि, इन्द्रेणी जाऊ, इन्द्रेणीमा गीत गाऊ भन्ने जुन कुराहरू त आउँछन्
आउँछन्, भन्छन् सबैले, हेर केष्ण कडेल भेट, कृष्ण कँडेललाई भनेर इन्द्रेणीमा गीत गाऊ, तिमी जाऊ काठमाडौँ। सबैले नै हो, मेरो गाउँैभरि गाउँैमा सबैले भेटे जति र चिने जतिले के भयो, किन गाउँमा बस्या तिमी, जाऊ काठमाडौँ, हेर कृष्ण कँडेललाई भेट्यो भने दुखी गरिबको उद्धार गर्ने तिम्रो पनि उद्धार हुन्छ, जाऊ भन्नुहुन्छ सबैले। केष्ण कडेल त देउता हो कलिको भन्नुहुन्छ सबैजनाले, गाउँमा त्यस्तै भन्नुहुन्छ।
है। अनि तपाईँलाई के छ इन्द्रेणीमा गएर चाहिँ कोसँग गीत गाउन मन छ दाइ?
अब त्यहाँ गएपछि जोसँग भिडाउँछन् उनीहरूसँगै गीत गाउँछु म।
गीत गाउनुहुन्छ।
हजुर।
एउटा कुनै गाइदिनु न दाइ, कुनै अलि राम्रो गीत तपाईँलाई मनपर्ने, दर्शक श्रोतालाई पनि मनपर्ने, ए यसले त यत्तिको गाउँदो रहेछ है, यसलाई चाहिँ अवसर दिनुपर्छ भनेर भन्नेहरूका लागि चाहिँ आज ल दाइ।
हे दिन दिनै हुने थियो भेट, लेखबाट बेसीमा झरे त गमलामा जाई म त जान्छु बसाइ। दिन दिनै हुने थियो भेट, लेखबाट बेसीमा झरे त गमलामा जाई म त जान्छु बसाइ, गमलामा जाई म त जान्छु बसाइ।
दाइ तपाईँ अब यत्तिको गीत गाउने मान्छे किन तपाईँ चाहिँ एउटा गाउँमै सीमित रहनुभयो, घाँस दाउरामै सीमित रहनुभयो, तपाईँ किन सहर पहिल्यै पस्नु भएन?
यस्तो चिनाजानी कोही छैन, आएर बस्ने ठाउँ पनि हुनु पर्यो। अब त्यसै सहरमा आएर भएन, सहरमा पनि बाँच्न गाह्रो छ, त्यो थाहा यस्तो सबै सञ्चार माध्यममा थाहा भएको कुरा हो। काठमाडौँमा सबै कुरा किन्न पर्छ, बस्नै गाह्रो छ, त्यही भएर अब काठमाडौँ आएर मात्रै हुँदैन भनेर अलि अनि त्यही भएर हो, नत्र म उहिल्यै आउँथेँ पहिले नै, चिनाजानी भएको भए त।
हो है, तपाईँ पहिल्यैदेखिबाट अब गीत गाउने होइन, गीत साङ्गीतिक क्षेत्रमा रुचि भएको व्यक्ति, यसरी अब तपाईँ लुकेको एउटा प्रतिभामा अब दर्शकमा चाहिँ हामीले ल्याउन पाउँदा एकदमै हामीलाई पनि खुसी लागेको छ दाइ होइन।
हजुर।
तपाईँ अझै अब राम्रो गर्दै जानु होला र हामी सकेसम्म अब इन्द्रेणीमा तपाईँलाई गीत गाउनको लागि प्रबन्ध पनि मिलाउँदैछौँ। राम्रो होस्, फलोस् फुलोस्। दाइ के छ अब घर परिवारबाट चाहिँ के कतिको साथ सपोर्ट छ?
छ मम्मी हुनुहुन्न, बुवा नि हुनुहुन्न हाम्रो, हामी सानैदेखि मामा घर हुर्किया हो। घर परिवारबाट साथ सहयोग, गाउँलेहरूबाट साथ सहयोग पुरा छ मलाई।
ए भनेपछि मम्मी बाबा हुनुहुन्न,
हुनुहुन्न, हामी मामा घरै हुर्किया हो।
मामा घरमा हुर्केर बढ्नुभयो। के छ तपाईँ विवाह गर्नुभयो दाइ?
विवाह भइसक्यो।
विवाह भइसक्यो भनेपछि सन्तान पनि हुनुहुन्छ। गाउँघरमा चाहिँ दाइ के त्यही हो, तपाईँ कृषकै हो कि अन्य पेसालाई केही अँगाल्नु भएको छ?
हो, कृषकै हो, होइन कृषकै हो,
के छ घाँस दाउरा त्यही हो?
त्यही हो, घाँस दाउरा मेलापात।
गाई कतिवटा छन् दाइ? गाई भैँसी बाख्रा होलान्?
दुईवटा गाई थियो, अहिले यता काठमाडौँ आउनु भएपछि अनि त्यो एउटा गाई बेचेर चाहिँ आएको हो म यता अलिअलि खर्च लिएर।
ए, गाई बेचेर खर्च लिएर आउनुभयो।
हजुर।
अनि अब तपाईँ यदि काठमाडौँमै केही अवसर पाउनुभयो भने बस्नुहुन्छ अवश्य पनि। अब दर्शक श्रोताहरूले हेरिसक्नु भएको छ, यदि दाइले को गीत मन पर्यो, दाइले चाहिँ गाउन सक्नुहुन्छ जस्तो लाग्छ भने तपाईँहरूले गीत रेकर्ड गराउन सक्नुहुनेछ र दाइलाई अगाडि बढाउन सक्नुहुनेछ भन्दै हामी अब बिदा हुन्छौँ। दाइ, अन्तिममा के भन्नुहुन्छ? एउटा गीत गाइदिनुहोस्।
सबैजनाले साथ सपोर्ट दिनुहोला, सबैले सहयोग गरिदिनु होला। गाउँबाट आएको अब केही कला र गला बोकेर आएको छु, सबैजनाले माया साथ सपोर्ट दिनु हो भने फुल्न सक्छु, फल्न सक्छु यो क्षेत्रमा म पनि भन्दै थिएँ। अब अर्को गीत हुन्छ। हे तिम्रो हाम्रो घर टाढा भएकोले, घर टाढा भएकोले भयो भेट मदाइ दयाकोले, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, घर टाढा भएकोले, घर टाढा भएकोले भयो भेट मदाइ दयाकोले, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
आहा, एकदमै राम्रो गाउनुभयो दाइ, अब राम्रो गर्दै जानु होला। हुन्छ, अन्तिममा के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई?
जसले जहाँ जहाँबाट हेर्नु भएको छ साथ र सहयोगको अपेक्षा गर्दछु, त्यही भन्न चाहन्छु।
हस् दाइ, धन्यवाद है त।
हस् त, सबैजनालाई नमस्कार छ।